नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। कार्यक्रम समावेशी आवाजमा आज पनि हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता उषा मगर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण गर्दै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग, क्षेत्रसँग आधारित रहेर हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। जसमा आज हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानी 12 को सचिव बाबुराम सापकोटा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरूले सामुदायिक प्रहरी सेवासँग जोडिएर के के काम गर्नुभएको छ, कस्तो खालको गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा विविध विषयमाथि रहेर हामीले छलफल गर्ने प्रयास गर्ने नै छौँ। त्यसैले हाम्रो कार्यक्रम समावेशी आवाजमा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानी 12 को सचिव बाबुराम सापकोटालाई यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, एकदम आराम।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म अलि सामाजिक संस्थामा अलि बढी आबद्ध भएको कारणले अलि म व्यस्तै छु, एकदम व्यस्त छु।
हजुर, व्यस्तै हुनुहुन्छ। व्यस्त।
म यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानी बाहेक म एउटा चाहिँ भद्रकाली बचत तथा ऋण सहकारी संस्थामा पनि छु, त्यहाँको पनि म सचिव हो।
हजुर हजुर
त्यस अलावा म लायन्स इन्टरनेसनल 325 एम जुन विश्वकै ठुलो अर्गनाइजेसन लायन्स पर्छ, त्यसको पनि म रिजन चेयरपर्सनको रूपमा अहिले म छु।
हजुर
हाम्रो एक वर्षको कार्यकाल हुन्छ। त्यो पनि एउटा सामाजिक संस्थै भएको हुनाले यी अलावा अन्य संस्थाहरू पनि छन्।
हजुर हजुर हजुर
यिनै सामाजिक संस्था प्लस म चाहिँ मेरो एउटा आफ्नै चाहिँ यो व्यवसाय भनौँ अथवा सर्भिस भनौँ, म चाहिँ एउटा लेखा व्यवसायी भएको कारणले मैले ट्याक्स कन्सल्टेन्टको रूपमा अब फर्महरू व्यवसायहरू हेर्छु।
हजुर हजुर हजुर
यो प्राइभेट सेक्टरको कुरो भयो।
हजुर
यी अलावा म यिनै सामुदायिक सेवा केन्द्र सहकारी, अब हाम्रो एउटा चाहिँ खानीगाउँ पोखरा सम्पर्क समाज छ, जुन म नै संस्थापक अध्यक्ष भनेर खोलेको।
हजुर
त्यो गाउँबाट बजारमा आएको, जुन हामी बजारमा आएर बसेका छौँ, गाउँको पनि आफ्नो जन्म गाउँलाई पनि सम्झेर पोखरा र खानीगाउँको बिचमा एउटा चाहिँ पुलको रूपमा हामीले के अरे काम गरेर त्यहाँ पनि आफ्नो जन्म ठाउँलाई पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो सङ्गठन दर्ता गरेर त्यसका गतिविधिहरू यो अब सामुदायिक प्रहरी सेवा लगायतका अब सङ्घ संस्थाहरूमा यिनैमा म व्यस्त छु।
हजुर हजुर भनेपछि हजुरले यो सामुदायिक सङ्घ संस्थाहरूलाई चाहिँ समय असाध्यै धेरै दिनुभएको छ होइन त?
उषा बहिनी, एकदमै एकदमै बिल्कुलै मलाई त्यसमा आनन्द पनि छ, अहिले म अलि आनन्दित पनि छु।
आनन्दित हुन्छ, आनन्दित पनि हुनुहुन्छ होइन त?
एकदम हो।
यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्रलाई यहाँले कसरी बुझ्नु भएको छ?
यो मैले यो एउटा मान्छेको यो अगाडि बढ्नको निमित्त यो एकदमै नितान्त एउटा चाहिँ प्लेटफर्म जस्तो लाग्छ मलाई। मान्छेको क्यारियरको विकास गर्न र मान्छेको पहिचान बनाउन यो एकदमै महत्त्वपूर्ण भूमिका यो सामुदायिक प्रहरीले खेल्यो।
हजुर
जब म यो विषयमा मलाई अननोन थिएँ, म त्यस्तै 75-76 सालतिर कुरा हो, मेरो एकजना साथी हुनुहुन्थ्यो त्यतिखेर सामुदायिक प्रहरी सेवा केन्द्रको उहाँ एउटा सहसचिव सचिव के हुनुहुन्थ्यो, प्रहरीहरूसँग सँगसँगै हिँड्ने क्रियाकलापहरू गर्ने भन्दा ओहो यसमा आबद्ध हुनु पाए त हुन्थ्यो भन्ने मलाई भावना लागेको थियो होइन।
हजुर हजुर
त्यसपछि लगत्तै म त्यो विषयमा अलिक चासो राखेँ अनि हाम्रै पोखराको चारवटा वडा हेर्ने गरेर माटेपानी सामुदायिक सेवा केन्द्र माटेपानीमा रहेछ।
हजुर
अनि म त्यहाँ गएँ। त्यहाँ अलि अग्रजहरू, सिनियर अग्रजहरू हुनुहुन्न होइन, एकदम हामीभन्दा धेरै 60, 65, 70 वर्षका अग्रजहरू बुवाहरू हुनुहुन्न।
हजुर
उहाँसँग कुरा गरेँ अनि मेरो आफ्नो पनि एउटा परिचय दिएँ। अनि परिचय दिएपछि उहाँले मलाई सजिलो एकदमै इजिली चाहिँ मलाई एउटा सदस्यता, आजीवन सदस्यता प्रदान गर्नुभयो।
हजुर हजुर हजुर
र त्यसबाट म फेरि मेरो एउटा के छ भने बानी, म जुन संस्थामा आबद्ध हुन्छु त्यो संस्था मेरै हो, आफ्नै हो, हाम्रै हो भन्ने लाग्छ कि। किन म त्यहाँ गइसकेपछि म अलिकति एक्सनमै उत्रेर, किनभने केही गर्नुपर्छ, योगदान दिनुपर्छ भन्ने भावनाले म त्यसमा इन्भल्भ भएँ र त्यो मलाई अति आनन्द लाग्छ कि।
हजुर हजुर हजुर
किनभने हामी प्रायः जसो अब सामुदायिक यो प्रहरीसँग टच हुने संस्था यो भयो, किनभने यो हामी भनेको वर्दी बिनाको पुलिस प्रहरी होइन, अब वर्दीको प्रहरी र हामी बिचको कोर्डिनेसनबाट काम गर्न पाइने समाजलाई रूपान्तर गर्न सकिन्छ भन्ने अभिप्रायका साथ यसबाट चाहिँ मैले यसको भविष्य भनौँ कस्तो भने नाफाको हिसाबले त त्यता नजाउँ होइन, समुदायलाई अलिकति फरक चेन्ज गरेर स्वच्छ समाज निर्माणमा केही हामीले इँटा थप्न सकिन्छ कि भन्ने उद्देश्यले त्यसमा लागियो र त्यो अनुसार मलाई आत्मसन्तुष्टि पनि भएको छ।
हजुर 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 हजुर। हजुर। यहाँसँग थोरै कुरा जोड्न मन लाग्यो। यो सामुदायिक प्रहरी केन्द्र भन्नाले यो सामुदायिक प्रहरी केन्द्र एउटा सरकारको निकायभित्र रहेर उहाँहरूले काम गर्नुहुन्छ होइन त? यहाँहरूले उहाँहरूसँग काम गर्दा कसो छ? एकदमै निस्वार्थ भावले उहाँहरूलाई सपोर्ट गर्ने कि कसो छ यहाँहरू?
यस्तो छ बहिनी, के छ भने यो अब अहिले सामुदायिक प्रहरी सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र हेर्नु, सामुदायिक प्रहरी भनेको यो त्यही अहिले मैले अलिकति पहिला पनि जोडेँ, वर्दी बिनाको र वर्दी सहितको प्रहरी दुइटै प्रहरी हौँ हामी, आम नागरिक पनि प्रहरी नै हो होइन।
हजुर। प्रहरी प्रहरी प्रहरी। हजुर।
तर यसमा के हुन्छ भने राज्यले यसलाई चाहिँ अलिकति कानुनी दायराभित्र यो आइसकेका छैन। राज्यको अस्ति हामीले एउटा हाम्रो आइजिपी साहबलाई पनि यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी पनि राज्यको निकायभित्र परोस् भनेर हामीले एउटा मागपत्र पेस गऱ्यौँ।
हजुर।
सायद अहिलेको आइजिपीले यसलाई सम्बोधन गर्नुहुन्छ, किनभने प्रहरी ऐन संशोधन गर्न लागि छ 2081मा प्रहरी ऐनमै यो पारेर यसलाई विधिवत रूपमा अब अहिले त हाम्रो यो एकदम यही यहाँ जो जति संस्थाहरू छन् व्यक्ति प्राइभेट के अरे यी सामाजिक संस्था त्यस्तै रूपमा छ, यो लिगली रूपमा यो राज्यभित्रको पर्दैन, यो सर्टिफाइड त दिन्छ दर्ता अब यहाँ जिल्ला प्रशासनले गरेको छ होइन, तर पनि यसलाई अब प्रहरी ऐनभित्र समावेश गरेर यसलाई चाहिँ त्यसरी अगाडि लाने भन्ने अहिलेको यो छ।
आहा आहा। हजुर। हजुर। आहा। हजुर। हजुर।
अब यो सायद प्रहरी ऐन संशोधन गरेर आयो भने त अझ यसलाई काम गर्न त एकदमै राम्रो हुन्छ, होइन भने यो सङ्घ संस्था जसरी अरू सङ्घ संस्थाले काम गरेका छन् त्यसरी नै गर्ने हो।
सहज होला। हजुर। हजुर।
अब तर यसको सम्बन्ध कता हुन्छ भने जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयसँग यसको एकदमै चाहिँ नङ्ग्रो मासुको सम्बन्ध छ।
आहा आहा।
हामीले प्रोग्राम लाने हो, उहाँहरूले प्रशिक्षक पठाइदिने हो र हामीले स्थानीय टोल, आमा समूह, महिलाहरू अथवा तपाईँले चाहिँ नि क्याम्पसहरू, बोर्डिङहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई यो अहिले जुन समाजमा भएको छन् यो विज्ञानले जति हामीलाई चाहिँ अवसर दियो छ त्यति नै चुनौती छन्।
हजुर। आहा। हजुर हजुर।
विभिन्न किसिमका चाहिँ क्राइमहरू बढिरहेको छ होइन।
आहा आहा। हजुर।
अब फेसबुकदेखि सामाजिक सञ्जाल जति किसिमका चाहिँ क्राइमहरू भएका छन् यिनलाई न्यूनीकरण गर्नुको निमित्त अब हामीले व्यक्तिले भनेर त कसैले सुन्नेवाला त छैन।
हजुर। छैन।
त्यसकारण हामीले जिल्ला प्रहरी कार्यालयको अन्तर्गत मातहतमा भएर हामीले यस्ता किसिमका चाहिँ नि क्राइमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ होइन। अब गाँजा, चुरोट, जाँड, रक्सी, जुवा, तास लगायत विभिन्न छन् नि समाजमा जति विकृतिहरू छन् यिनलाई न्यूनीकरण गर्ने मेन उद्देश्य त्यो कुन मार्फत भन्दा सचेतना मार्फत।
हजुर हजुर। हो हो। मार्फत
हामीले एक्सनमा हामीले केही कारवाही गर्न मिल्दैन। हेर्नुहोस्, हामीले एउटा पहिला तर यो यसको अब स्थापना पनि 2060 सालमा भयो, जुन तपाईँको स्थानीय तह अहिले जुन छ ऊ त्यतिखेर थिएन।
मिल्दैन। आहा। हजुर।
त्यो पिरियडमा के थियो भने माओवादीको जनयुद्ध थियो।
हजुर।
अब मान्छेले चाहिँ नि पुलिस देखे जनताले पुलिसलाई हान्ने, पुलिसले जनतालाई हान्ने, यस्तो किसिमको चाहिँ त्यो अवस्थामा होइन।
हजुर।
यहाँको जो भनौँ न पुलिसले अथवा यहाँ स्थानीय सरकारले अब टोल टोलमा यस्ता किसिमका चाहिँ वर्दी बिना र वर्दीसहितको पुलिस नभइकन समाजमा हामीले चाहिँ रूपान्तरण गर्न सकिन्न, विकृति विसङ्गतिहरूलाई केलाएर त्यसलाई न्यूनीकरण गर्न सकिन्न भन्ने उद्देश्यले तात्कालीन अवस्थामा त्यो पिरियडमा यसको चाहिँ जन्म भएको र त्यसकारण यसको उद्देश्य ठुलो छ, यसको अलिक भास्ट छ। अहिले आएर के भने अलिकति थोरै स्थानीय तह भए काम गर्नलाई अहिले अलिकति यिनै सचेतनामूलक कार्यक्रम बाहेक हामीले एक्सनवाला काम चाहिँ हामीले गर्न अलिक मिल्दैन।
मिल्दैन। यहाँ यो सामुदायिक सेवा केन्द्र र प्रहरी के अरे सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवाको सचिव कहिले हुनुभयो यहाँ?
म 2080 को अधिवेशनबाट
हजुर।
19औँ सानोसभा तथा अधिवेशनबाट म चाहिँ सचिवमा निर्विरोध रूपमा चयन भएँ।
हजुर। हजुर।
त्योभन्दा अगाडि म एक कार्यकाल कार्यसमिति सदस्य भएर काम गरेँ।
आहा आहा।
76मा म त्यहाँ इन्ट्री भएँ।
हजुर।
78 र 80, 78 टु 80सम्म म सदस्य भएँ र त्यसपछि म अहिले भने म जुन सँगसँग आबद्ध हुन्छु अनि त्यहाँ मलाई साथीहरूले त अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रस्ताव राख्नुहुन्छ र मैले गर्छु पनि। र म आइसकेपछि पनि मैले हाम्रो माटेपानी सामुदायिक सेवा केन्द्रलाई हाम्रो चाहिँ जिल्लाबाट अवार्डेड हुने काम, हाम्रो त अवार्ड अध्यक्ष हुनु भनेकै हामी अवार्डेड हुने हो नि त।
आहा आहा। हो हो।
यस्ता किसिमको गतिविधिहरूमा मलाई अलिक मजा लाग्छ कि काम गर्न।
हजुर हो।
गइसकेपछि के त जाँदैन नि, गइसकेपछि काम गर्ने भन्ने कुराहरूमा म त्यसमा चाहिँ अलिक विश्वास गर्ने मान्छे भएको हुनाले मैले सचिव भइसकेपछि अब यहाँ मैले कामहरू धेरै हुन्छ।
के के काम गर्नुभयो अब सचिव हुँदै गर्दा?
हेर्नुहोस्, एउटा हाम्रो के हुन्छ भने एउटा रुटिन हुन्छ, हाम्रो वार्षिक क्यालेन्डर हुन्छ होइन, क्यालेन्डरभित्र हामीले काम गर्नुपर्ने हुन्छ, त्यो तोकिएको हुन्छ।
हजुर। अँ अँ। हजुर हजुर।
हाम्रो माथिल्लो निकाय भनेको जिल्ला समन्वय भन्ने छ, 7वटा केन्द्रलाई को हेर्ने केन्द्र, र त्यसपछि पनि हाम्रो हामी यो जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालयकै पेरिफेरीमा भएर हामीले काम गर्ने, त्योभन्दा बाहिर इलिगल कामहरू, समाजलाई असर पर्ने कामहरू र जिल्लाले निर्देशन गरेका चाहिँ सिद्धान्त बाहेक हामी बाहिर जान मिल्दैन होइन।
हजुर हजुर। हजुर। बाहिर जान मिल्दैन।
त्यसैलाई आधार मानेर हामीले अब सरस्वती भन्दाखेरि विशेष गरेर हामीले चाहिँ नि स्कुल सम्पर्क कार्यक्रम, जस्तो कि विद्यार्थीहरू जस्तो 6-7देखि 11, 12 अथवा ब्याचलरसम्मको विद्यार्थीहरूलाई हामीले जिल्ला प्रहरीका वरिष्ठ प्रशिक्षकहरूद्वारा अहिले यो जति चाहिँ हामीले यो सामाजिक सञ्जालमा भएका छन् यो विकृतिहरू छन् नि,
हजुर। हजुर। हजुर।
यसलाई न्यूनीकरण गर्नुको निम्ति हामीले कुशल प्रशिक्षक लगाएर उहाँहरूलाई चाहिँ हामीले प्रशिक्षण गर्ने काम गर्छौँ, जसले गर्दाखेरि ती विद्यार्थी भाइ बहिनीहरूलाई के हो त यो साइबर भनेको के हो, लागु औषध भनेको के हो, महिला हिंसा भनेको के हो, बालबालिकाहरूलाई यौन दुराचार भनेको के हो, यसबाट बच्ने उपायहरू के के हुन्, कसरी यसबाट सुरक्षित हुने, यसका कानुनी उपचार के हुन्, यी कुराहरूलाई हामीले तलैबाट चाहिँ सचेतना मार्फत जानकारी गराइयो, सुसूचित गराइयो भने त ती विद्यार्थी भाइ बहिनीहरू त उमेरमै सतर्क हुन्छन् नि त।
हजुर। के हो?
यस्ता किसिमका मेजर कामहरू यी हुन्। त्यसको अलावा हामीले महिलाहरूलाई लक्षित गरेर हामीले उपमेयरसँग महिला कार्यक्रम भन्ने एउटा हामीले प्रपोजलै पेस गऱ्यौँ।
हजुर।
मन्जु गुरुङ म्याडमले उहाँलाई स्वीकृति गरेर हामीले यो 14 नम्बर वार्डमा म त्यतिखेर सदस्य थिएँ, तर पनि मै संयोजक भएर मैले चाहिँ ती कार्यक्रममा 14 नम्बरमा हाम्रो कोपिला म्याडमलाई नै संयोजक बनाएर काम गरियो।
गुरुङ। हजुर। हजुर।
अब अहिले पछिल्लो हकमा म सचिव भएपछि मैले यस्ता यो अब कतिपय यी एउटा चाहिँ कार्यक्रम भयो। त्यसपछि हामीले के हुन्छ भने यिनै हामी सदस्यहरू बिच जति सदस्य छौँ हामी 287 जना आजीवन सदस्य छौँ, 15 जना कार्य समितिका छौँ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँहरू बिचको पनि एउटा फेलोसिप कार्यक्रम हामीले राख्छौँ, किन आत्मीयता होस्, भाइचारा सम्बन्ध होस्।
अँ। हजुर। हजुर।
हामी त अब पूर्व पश्चिमदेखि उत्तर हरेक जिल्लाबाट 77 जिल्लाबाट हामी आएर बसेका छौँ, तर हामीलाई भाइचारा पनि मेन हो कि तपाईँ हामी बिचको एउटा आत्मीयता भयो भने भोलि दुःख सुखमा चाहिँ हरेक किसिममा हामी जोडिन सक्छौँ भन्ने हिसाबले पनि यसले सामाजिक क्रियाकलापको अलावा हामीले यो भाइचाराको सम्बन्ध कायम होस् भनेर पनि हामीले पिकनिकहरू होइन, अब शुभकामना आदान प्रदान कार्यक्रमहरू यस्ता कार्यक्रम पनि गर्छौँ।
77 जिल्लाबाट। हजुर। जोडिन सकिन्छ। अँ। हजुर।
र यो स्कुल सम्पर्क कार्यक्रम अलावा हामीले ब्लड डोनेसन हेर्नुहोस् है, अब यति महत्त्वपूर्ण छ रक्तदान, जीवनदान, जीवनदान महादान भन्ने हिसाबले मै सचिव हुँदाखेरि हाम्रो एसपी साहबलाई प्रमुख अतिथि बनाएर हामीले चाहिँ 60-65 युनिट रगत सङ्कलन गर्न सफल भइयो।
हजुर। हजुर।
त्यसै गरेर वृक्षारोपण कार्यक्रम, त्यसै गरेर हामीले धेरै छ। हामीले एक महिनामा हामीले अब यो पर्चा पम्पलेट हुन्छ नि, यो पर्चा पम्पलेट हामीले दिनमा एकचोटि हाम्रो दुईजना चाहिँ स्टाफै हुन्छन्, जिल्ला प्रहरी कार्यालयमा खटाएका दुईजना कर्मचारी हुन्छन्, उहाँहरूले दिनदिनै रिपोर्टिङ गर्नुपर्छ।
हजुर। अँ। हजुर।
उहाँहरूले प्रत्येक कार्यक्रम दिनमा 1 बजेभित्र रिपोर्टिङ गरिसक्नुपर्ने हुन्छ।
हजुर। रिपोर्टिङ गरेर कसलाई जिल्लालाई रिपोर्टिङ गरेर अनि पम्पलेटमा बाँड्ने कि कसो
जिल्ला प्रहरी कार्यालयलाई रिपोर्टिङ गर्नुपर्छ। उहाँहरूले पम्पलेट बाँड्ने, यसरी प्रत्यक्ष गएर जनतासँग जोडिएर हामी कहिले ट्याक्सी ड्राइभर, अब हामीले ट्राफिक सचेतनामूलक कार्यक्रमहरू धेरै कार्यक्रम गर्छौँ हामीले।
जोडिएर? हजुर हजुर।
त्यसको अलावा हामीले अब यस्तै अब यो जुवा तासको विषयमा छ होइन, अब कहिले कतिपयमा हामीले के गर्छौँ, गाडीमै गएर माइकिङ गर्छौँ होइन।
हजुर।
हाम्रो क्षेत्र भनेको 4वटा वार्डमा मात्रै सीमित छ र अनि त्यसबाहेक पनि हामीले होइन जिल्लालाई हामीले वार्ड मात्रै नगरौँ है, हामीले जहाँ कम अवसर प्राप्त भएका व्यक्तिहरू छन्, गरिब होइन, अलि धनको पहुँचमा नपुगेका व्यक्तिहरूलाई पनि हामीले चाहिँ स्वास्थ्य शिविर जस्ता कार्यक्रम लानुपर्छ भनेर हामीले पहिला पनि गरियो, अहिले पनि गरियो, अब सायद पछाडि आउला, त्यो म विस्तृत बनाउला।
अँ अँ। वडा हो। हजुर। हजुर। नपुगेका।
त्यहाँदेखि यसका अलावा धेरै छन् उषा बहिनी, यसै हामीले गरेका कार्यक्रमहरू।
अब यहाँ सचिव हुँदै गर्दाखेरि अब केही समय कति वर्षको हुन्छ यहाँको कार्यकाल?
2 वर्ष
2 वर्ष, 1 वर्ष गइसक्यो।
हजुर, हो।
अब 1 वर्षको कार्यकाल पछाडि अझै भावी योजनाहरू यहाँको के के छ?
अब भावी कार्यक्रमहरू त एउटा त हामीले यिनै हाम्रो क्यालेन्डरमै छन् होइन, त्यसमा चाहिँ थुप्रै कार्यहरू हुन्छ।
हजुर। हजुर।
यहाँलाई म थोरै जानकारी गराउन चाहन्छु। हाम्रो अब सामाजिक नै कार्य हुन, हामीले अरू त्यसबाहेक अरू केही गर्न मिल्दैन।
हजुर।
एउटा लागु औषध सम्बन्धी हामीले यो प्रशिक्षण कार्यक्रम हामीले गर्छ। यही वर्षमा म एक वर्षको पिरियडमै 17वटा यदि हामी चाहिँ लागु औषध सम्बन्धी कार्यक्रम गऱ्यौँ, आत्महत्या सम्बन्धी 16वटा कार्यक्रम गऱ्यौँ, ट्राफिक सचेतना 21वटा गऱ्यौँ, चोरी सम्बन्धी 15वटा गऱ्यौँ, महिला कानुनी सम्बन्धी हामी 11वटा गऱ्यौँ, सुरक्षा सम्बन्धी, अब मानव बेचबिखन सम्बन्धी, वातावरण सम्बन्धी, ज्येष्ठ नागरिक सम्बन्धी भने विविधहरू छन्।
आहा आहा। हजुर। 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 आहा।
अब घरेलु हिंसा होइन, लैङ्गिक हिंसा सम्बन्धी यी कार्यक्रम हामीले धेरै गऱ्यौँ र भाइमा यिनै नै हामीले चाहिँ यी कार्यक्रमको अलावा अब विशेष अब हामीले एउटा अलि फरक ठाउँमा गएर हाम्रो उद्देश्य के भने राज्यको पहुँचभन्दा अलिक फरक ठाउँ जुन छन् नि स्थानहरूमा गएर त्यहाँ पनि यस्तै किसिमका चाहिँ नि अब स्वास्थ्य शिविरहरू अथवा त्यो बालबच्चाहरूलाई अब हामीले यो के अरे स्कुल सपोर्टका कार्यक्रमहरू जस्तो स्टेसनरी, कपडा, लत्ता कपडा पनि वितरण गरेर गर्ने एउटा चाहिँ हाम्रो कार्यक्रम छ।
हजुर।
प्लस अब रक्तदान होइन, अब लगायत यिनै नै हुन्।
आहा।
अब योभन्दा हामी बढी अब त्यस्तो नयाँ नै छैन जुन गरिरहेका छौँ, यसलाई अलिक फरक ढङ्गले चलाउने हाम्रो उद्देश्य हो।
हजुर। यो सामुदायिक सेवा केन्द्र एवं प्रहरी सेवा केन्द्रमा यहाँ चाहिँ किन लाग्नुभएको?
त्यो मैले अघि पनि जोडियो कि यो एकदमै सामाजिक संस्था, अनि हामी मानिस भइसकेपछि मानिसको सेवा गर्नु एउटा धर्म पनि हो।
हजुर। सामाजिक संस्था धर्म पनि हो।
मान्छेले अचेत एउटा ढुङ्गा, निर्जीव एउटा वस्तुलाई भगवान् देवता भनेर ढोग गर्नुभन्दा त हामीले वास्तविक जहाँ चाहिँ समस्या छ, जहाँ गरिबी छ, जहाँ चेतनाको कमी छ, त्यो ठाउँमा गएर यस्ता कार्यक्रम गर्दाखेरि अलि मनै आनन्दित हुने।
हजुर। आहा आहा।
अब र एउटा मान्छेमा सबै किसिमको त्यो दृष्टिकोण नहोला, तर मलाई मानव सेवामा समर्पित हुने एउटा इच्छा भएको कारणले यतातिर चाहिँ फड्को मैले मारिरहेको छु।
यो फड्को मार्नु यसले चाहिँ यो अलिकति बजार एरियालाई मात्रै हेर्छ कि अलिकति विकट एरियामा जहाँनिर शिक्षा अलिक कम छ होइन, शिक्षाको पहुँच कम छ होइन।
यसो छ, यसको आफ्नो आफ्नो क्राइटेरिया हुन्छ, क्षेत्र हुन्छ होइन।
हजुर।
अब अहिले यो चाहिँ कास्कीमा अस्ति हाम्रो चाहिँ माथिबाट आउने सरहरूले पनि भन्नुभयो, कास्कीमा सामुदायिकको क्रियाकलाप काम गर्ने तौर एकदमै नेपालभरि सबभन्दा राम्रो चाहिँ सामुदायिक हिसाबले कास्कीलाई हेरेको छ कि।
कास्कीले हेरेछ है
अब म अस्ति पर्वत गएँ, पर्वतमा पनि यो सामुदायिक सेवा केन्द्र रहेछ। 15 वर्ष अगाडि दर्ता भएको सामुदायिक केन्द्र अहिले पनि अध्यक्ष त्यो एउटै है।
एउटै, किन त्यस्तो भयो होला?
किन भन्दा त्यहाँ यस सामाजिक काम गर्नलाई अलिकति यसमा अर्थसँग जोडिएको हुन्छ, आर्थिक। अब यसमा त बिल्कुलै निस्वार्थ सामाजिक कार्यक्रम हो।
हो हो। आहा। हो।
यसमा चाहिँ दिनभन्दा लिनभन्दा दिन एकदमै यो एकदम खर्चिलो, थोरै मात्रामा खर्च हुन्छ, आफ्नै पकेटबाट गर्ने हुँदा अब जान पऱ्यो, आफ्नै फ्युल खर्च या आफ्नै बस भाडा खान पऱ्यो, यी कुराहरू कसैले त्यो त गर्दैन।
लिनभन्दा दिन। आहा। जानु पर्यो। हजुर। पर्यो। गर्दैन।
त्यसो हुनाले यसमा लाग्ने मान्छे अहिले बिस्तारै अलिक कम भयो। अनि त्यहाँनिर मैले भने, म अस्ति एउटा कार्यक्रममा पनि होइन यहाँ एउटा सामुदायिक सेवा केन्द्र खोलाउँ नि त, मेरो जन्म ठाउँ त्यहीँ भन्दा त्यहाँ मैले प्रस्ताव पनि राखेँ। अब त्यस्तो किसिमका मान्छेहरू अहिले अलिक कम भयो कि। हेर्नुहोस्, मान्छे के भयो भने अब पहिलो कुरो अब सस्टेनेबल कसरी हुने, उनले आफ्नै किसिमको चाहिँ बाटा वेहरू खोज्दै गए।
हजुर। आहा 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 आहा।
यतातिर सामाजिकमा भुल्नै मान्छे चाहेन कि।
हजुर।
यी
यहाँले अघि भर्खरै भन्नुभयो सामाजिक सेवा सामाजिक संस्था खोलौँ न त भन्नुभयो, त्यसको प्रावधानहरू के के छन्? यो खोल्नको लागि के के गर्नुपर्छ?
यसमा इजी छ, त्यो त एकदम इजी छ होइन। जस्तो अब हामीले कास्कीमा चाहिँ यो पोखरा महानगरपालिकालाई केन्द्रबिन्दु बनाएर यहाँ 6वटा यी संस्थाहरू भयो, यो सामुदायिक प्रहरीकै कुरा गरिरहेको छु मैले।
आहा आहा। हजुर हजुर हजुर।
यसलाई अब चाहिँ त यो यहाँ त प्याकै भयो एउटा हिसाबले, यसमा खोल्न मिलेन।
भयो।
अब अन्त जिल्लाहरूमा पनि छन् होइन। अब जस्तो पर्वतमा पनि रहेछ, मैले पर्वतकै मुडिगाउँमा एउटा खोलौँ त फलेवास नगरपालिकालाई केन्द्र बनाएर त्यहाँ खोलौँ भन्दाखेरि होइन, त्यस्तो यहाँ भावनाकै मान्छे भइदिएन।
हजुर।
गाउँमा बस्ने मान्छे छैन, कसले अध्यक्ष भएर कसले गर्ने, कसले संस्था दर्ता गर्ने, कसले रिन्यू गर्ने, वर्ष वर्ष रिन्यू गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, यस्ता किसिमको मान्छे छैनन् सर, यहाँ त के गर्ने भनेर भने।
रिन्यू गर्नु पर्यो। त्यो संस्थामा
भन्नाले संस्था दर्ता गर्नलाई चाहिँ कुनै किसिमको नौलो छैन। हामी जिल्ला प्रशासन जाने, आफ्नो प्रपोजल लिएर जान पऱ्यो, उसले दिन्छ, अनि त्यसपछि हामीले काम गर्नुभयो।
आहा आहा।
अब कुन अन्तर्गत हुन्छ, अब यो जिल्ला प्रशासनले स्वीकृति दिने, अहिले त्यही जिल्ला प्रशासनले पऱ्यो, जिल्ला प्रहरीले दिनु पर्दैन।
पर्यो। पर्दैन।
जिल्ला प्रशासनले जसरी अरू गैर सरकारी संस्थाहरू दर्ता हुन्छन् त्यही प्रक्रियामा यिनीहरू दर्ता हुने हो।
हजुर। यो यहाँको संस्थामा कुनै पनि भनौँ न कुनै पनि व्यक्ति आउन चाह्यो भने सोसल वर्क गर्छु भन्ने चाह्यो भने उहाँहरूलाई के छ, कसरी आउने?
उहाँहरूलाई यसो त अब आउन चाहिँ पाइन्छ। अब हामीले त्यसरी यो संस्थामा ओपनली आजीवन सदस्य वितरण गर्ने हो भने त्यहाँ 1000-2000 मान्छे आउँछ है।
हजुर। हजुर हजुर हजुर।
यो बजार एरिया भयो, यहाँ अब 3005 रुपियाँ शुल्क छ।
हो हो। 3000।
त्यसमा यहाँ चाहिँ अब हामीले वर्षमा एकचोटि खुलाउँछौँ।
त्यहाँ अलि मान्छेहरूको बढी नै छ, किनभने यो अलिकति मैले भने यो अलिक राम्रो पनि छ क्या यो संस्था अरू संस्थाभन्दा पनि, किनभने यो प्रहरीसँग जोडिएको संस्था।
हजुर हो।
मान्छेलाई के छ भने अहिले पनि एसपी साहबसँग, डिएसपी साहबसँग या इन्सपेक्टरसँग बसेर फोटो खिच्न मान्छे अहिले रुचाउँछ कि, किनभने अब तर पहिला त्यही प्रहरीसँग बस्न मान्छे डराउँथ्यो।
रुचाउँछन्। हजुर डराउँथ्यो
अहिले प्रहरीको र भनौँ न आम नागरिकको सम्बन्ध नङ र मासु पनि छ, जोडिन पाए हुँदो, उहाँहरूसँग हिँड्न पाए हुँदो, बोल्न पाए हुँदो भन्ने मान्छेको त्यो भावना छ कि।
छ।
र यसको अलिकति राम्रो पनि छ। सामुदायिक प्रहरी सेवा भनेपछि ए यो त प्रहरी नै हो कि होइन, मान्छेमा एउटा के हुन्छ भने गल्ती गर्यो भने नि यो नामबाट डराउँछ कि, गल्ती गर्न हुन्न, यसले के गर्छ भन्ने भयो।
हो हो डराउँछ,
तर त्यो किसिमको अब प्रहरी ऐनमा समेटेर आउने हो भने त यो त एकदमै चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ। यो 3005 रुपियाँ भन्नुभयो, यो 3005 रुपियाँ त्यो संस्थामा आबद्ध हुनको लागि वर्षै पछि तिर्नुपर्ने हो कि
होइन नै त्यो आजीवन, आजीवन भनेको बुझिहाल्नु भयो हजुरले, आजीवन उसको जीवन रहसम्म भयो, बिचमा शुल्क तिर्न परेन।
आजीवन? आजीवन होइन परेन।
र उसलाई फेरि हामीले अहिले अस्ति 80को उसमा चाहिँ हामीले पुसतिर खुलाइयो, त्यही 27-28 जना मात्रै
त्यो खुलाउने बेलामा चाहिँ आजीवन हुने तरिकाले आउनु पऱ्यो नि त।
उहाँहरू पाइयो। त्यसमा अलिकति हेर्छ मान्छे, अब कति सोसलमा सामाजिक उत्तरदायित्व वहन गर्ने खाले छ या छैन, त्यसलाई अलिकति अब सम्बन्धित पक्षले भनौँ न, अब त्यहाँ कतिपय त अब मैले चिनेको कि ल राखौँ यसरी पनि परिरहेका छन्।
छैन। हजुर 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 हो,
अब कतिपयमा हामीले जति मान्छे राखेको थियो सबै 100% सामाजिक क्रियाकलापमा वहन गर्ने खालका नहुन पनि सक्छन् त्यसमा होइन, कुनै निष्क्रिय हुन्छन्, आजीवन सदस्य लियो भोलि कुनै पनि कार्यक्रममा नहुने, वार्षिक साँडसभा हुन्छ, 2-2 वर्षमा अधिवेशन हुन्छ होइन, यीमा जुट्न पनि कतिपयलाई गाह्रो हुने कि, त्यो हुनाले अलि छुट्टा उनीहरूलाई हेरेर कतिको सामाजिक भावनामा प्रेरित भएको मान्छे छ कि छैन त्यसलाई छानेर राख्ने हो भने एकदम चाहिँ सुनमा सुगन्ध हुन्छ।
नहुन पनि सक्छ होइन, नहुने। हजुर अँ अँ। यहाँ चाहिँ सचिव भएर यो संस्थामा जोडिरहँदा समाजले हेर्ने नजर कस्तो छ यहाँलाई?
होइन त्यो त मैले अहिले भने यो एकदम राम्रो छ कि, त्यही कारणले म यसमा लागेको हुँ। किनभने यो सामाजिक जस्तो अब हामीले टोल टोलमा पनि यस्तै किसिमका चाहिँ प्रशिक्षण कार्यक्रम लान्छौँ होइन, जस्तो कि अब हाम्रो टोल विकास छ, टोल विकासमा पनि अब त्यहाँ हाम्रो त समुदायमा अझ त्यहाँ मुस्लिम समुदाय पनि छ होइन, त्यसमा अलिकति हाम्रो र उहाँहरूको अलिकति आफ्नो आफ्नो सोचाइ फरक हुन्छ नि त होइन, हेर्ने दृष्टिकोण फरक हुन्छ।
हजुर मुस्लिम फरक हुन्छ।
त्यस हुनाले अस्ति एउटा होइन त्यो समुदायलाई लक्षित गरेर एउटा कार्यक्रम राख्ने भन्ने कुरो भयो, हाम्रो चाहिँ जिल्लाबाट त्यो कुरा आयो, हामीले एउटा कार्यक्रम राख्यौँ। यस्ता यस्ता कार्यक्रममा चाहिँ कार्यक्रम लिएर चाहिँ हामी टोलमा समाजमा जाँदाखेरि यसमा एकदमै चाहिँ गर्व लाग्छ कि, गर्व लाग्छ।
गर्व लाग्छ, हेर्ने नजर पनि राम्रो छ।
हेर्ने नजर एकदम यसमा राम्रो छ। अरू सङ्घ संस्थामा ए जस्तो लाइन्समै हेर्ने दृष्टिकोण फरक छ, अझै बुझिसकेको छैन, ए लाइन्स त धनी पुँजीपतिको यो वर्गको चाहिँ संस्था हो, यसमा त पैसा आउँछ, यो भावना छ कि।
हजुर।
तर यसमा चाहिँ छैन, यो बिल्कुलै यो विशुद्ध सामाजिक अर्गनाइजेसन भयो कि यो लाइन्समा।
लाइन्समा चाहिँ धेरै धेरै मान्छेले थोरै कुरा हामी प्रसङ्गभन्दा बाहिर गयौँ, यो थोरै कुरा जोडिरहँदा के भन्नु भने लाइन्समा धेरै जस्तो यो अलिकति भनौँ न आर्थिक हिसाबले बलियो व्यक्तिहरू मात्रै लाइन्समा जोडिन्छ, अलिकति रङ्गहरू रमिताहरू रङ्गमा बढी होइन, त्यस्तो मान्छेहरू मात्रै जोडिन्छ भन्दाखेरि यहाँलाई के लाग्छ?
हो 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 हो, रङ रङमा जाने रमाइलोमा बढी हो हो। त्यो एकदमै म पनि लाइन्स इन्टरनेसनल 325 भनेको जुन विश्वमा 14 लाख मेम्बर भएको संस्था हो।
यो थोरै हामी प्रसङ्गभन्दा बाहिर गयौँ। हजुर हो।
यो चाहिँ विश्वमा यो मात्रै ठुलो संस्था हो कि योभन्दा अरू ठुलो संस्थै छैन होइन। यो संस्थामा आबद्ध हुँदा मलाई त्यही त अब आफ्नो आफ्नो भावना होला, मलाई कता कता समाजमा नै परिचित भएर मैले एउटा हिसाबले भनौँ न जन्ती र मलामी बढाउने मेरो उद्देश्य हो कि राम्रो होइन, जन्ती र मलामीलाई बढाउने र समाजमा एउटा प्रतिष्ठित व्यक्ति हुने लास्टमा इन्ट्रेस्ट त्यो हो। हेर्नुहोस् सफा कुरा
यहाँलाई के लाग्छ यो जन्ती र मलामी बढाउने भन्दा के लाग्छ यहाँलाई?
बढाउनेमा होइन, यो त्यही त। त्यसो हुनाले नि सामाजिक संस्थामा आबद्ध हुने, समाजमा नराम्रा कामहरू नगर्ने, भएसम्म अरूको भलो गर्ने होइन, र सामाजिक काममा गरेर आफ्नो कारणले समाजलाई थोरै परिवर्तन गर्न सकिन्छ होइन भने त्यसमा थोरै योगदान दिने नि।
नगर्ने। हजुर।
किनभने हामी जन्मेको केही गर्नको लागि जन्मेको हो कि, अब नभए त एक गाँस खान त जसले पनि खान्छ कि भनेर म एउटा चाहिँ यता ट्याक्स कन्सल्टेन्ट भएर काम गरेको मान्छे, मैले अहिले यता फाइल मेरो अलिक कम कम छन्, मैले भन्नुको अर्थ यो अडिटिङको काम गर्ने हो कि, खास मेरो लाइसेन्स त छैन होइन, तर पनि काम चाहिँ त्यता गर्ने भयो।
छैन।
तर त्योलाई मैले अलि अलि अब सधैँ त्यसको किन किन काम गर्ने, म राज्यलाई समाजलाई पनि केही योगदान गरौँ न भनेर म यता लाइन्समा पनि छोटो समयमा म 19मा लाइन्समा छिरेँ होइन, अहिले 25 हो, 5-6 वर्षमै म डिस्ट्रिक्टले चाहिँ अवार्डेड गर्नुको र मलाई अहिले रिजन चेयरपर्सन जस्तो एकदम महत्त्वपूर्ण पद दिएको छ।
हजुर हजुर। 25 हो।
म अहिले मेरो 25 गते त्यहाँ अवार्ड कार्यक्रम छ, क्याबिनेट मिटिङ छ त उसमा स्याङ्जामा, त्यसमा अवार्डेड पनि हुँदैछु होइन।
हजुर हजुर।
भने केही गर्नुपर्छ कि कन्ट्रिब्युसन गर्नु नै पर्छ कि के को लागि हो र भने जन्मेको के को लागि।
के को लागि हो?
अब अहिले जोड्नुभयो यो अब धनी मानीको क्लब भन्ने कुरा लाइन, त्यो यस्तो हुन्छ हेर्नुहोस्। अब कसरी बुझ्ने हामीले भन्ने कुराहरू हामीले हो, हामी त्यहाँ जस्तो कि यहाँको सबैभन्दा सर्वोच्च नेता भनेको डिस्ट्रिक्ट गभर्नर होइन, र सबभन्दा तल भनेको क्लबको मेम्बर एउटा हिसाबले।
हजुर।
तर मेम्बरले तिर्ने ड्युज र डिस्ट्रिक्ट गभर्नरले तिर्ने ड्युज एउटै हो है।
एउटै।
त्यो क्लब मेम्बरले पनि ड्युज तिरेन भने इन्टरनेसनलबाट ऊ खारेज हुन्छ, गभर्नर साहबले पनि ड्युज तिर्नु भने खारेज हुन्छ।
हजुर। खारेज हुन्छ होइन?
त्यसमा गभर्नरको थोरै, क्लब मेम्बरको धेरै, अथवा क्लब मेम्बरको थोरै गभर्नरको धेरै भन्ने पनि हुँदैन।
हुँदैन।
त्यो पहिला अलि थोरै थियो, अहिले लाइन्स नहुने सायद कोही पनि छैन। अहिले कस्तो छ भने तपाईँले जति ड्युज तिर्नुहुन्छ त्यो अहिले नेपालकै यहीँ हाम्रै त्यो डिस्ट्रिक्टको खातामा पैसा बस्ने हो। अनि त्यसबाट ठुल्ठुलो प्रोजेक्टहरू आउँछ हेर्नुहोस् है, त्यो यहीँ नै लगाए।
हजुर हजुर हजुर।
जस्तो हामीले स्याङ्जामा गरियो, बागलुङमा अस्ति त्यो प्रोजेक्टहरू परे होइन, जस्तो आगलागी भयो, अब बाढी पहिरो गयो, भूकम्प गयो, त्यत्र गोर्खामा घरहरू बने, यी सबै लाइन्सको एउटा फाउन्डेसन छ, त्यस अन्तर्गत काम गर्ने हो कि।
हजुर। हजुर। फाउन्डेसन
अनि अब अर्को कुरा रमाइलो भन्ने कुरो यसमा तिनवटा हुन्छ, सर्भिस, लिडरसिप र फेलोसिप। यो चाहिँ हरेक सेक्टरमा चाहिन्छ कि।
लिडरसिप र फेलोसिप होइन?
यसमा त म भने अझ एउटा चाहिँ मलाई यता आउनुको एउटा मात्रै मलाई अझ अर्को एउटा महत्त्वपूर्ण लिडरसिपको लागि म धेरै वर्ष चाहिँ एकाउन्टिङ भनेर एउटा यसो टेबल वर्क गरेर बसेको मान्छे लिडरसिपमा त जिरो भइयो।
लिडरसिपको लागि होइन? हजुर।
त्यो यो संस्था लैसकेपछि बोल्ने कलादेखि लिएर हरेक सेक्टरमा चाहिँ नि अलिकति प्रभावकारी हुँदो रहेछ कि।
हजुर
त्यही भएर लाइन्सले पनि यस्तै किसिमका चाहिँ यो लाइन्स त अझ एकदमै बिल्कुल तपाईँको गरिब
हजुर।
तपाईँको चाहिँ गरिब विद्यार्थीहरू भाइ बहिनीहरू होइन, उसको चाहिँ क्षमता वृद्धि गर्नको निमित्त हरेक किसिमका चाहिँ अब यो लाइन्सले चाहिँ सपोर्ट सहयोग गरेको हुन्छ। स्कुलहरूमा चाहिँ उनीहरूलाई अब अक्षय कोषदेखि लिएर स्टेसनरी सामानदेखि लिएर विभिन्न किसिमका त्यता बालबच्चालाई गरेका छ भने यतापट्टि तपाईँको खानेपानी नहुने ठाउँमा ट्याङ्की बनाइदिने होइन, स्कुलहरूमा चाहिँ कुनै स्कुल जीर्ण भएको छ भने त्यसलाई मर्मत गराइदिने, रङ रोगन गराइदिने देखि लिएर विविध कामहरू लाइन्सले गर्छ।
हजुर।
त्यो पनि कस्तो हुन्छ भने यो हामीले त मानौँ न अब हामीले दिनमा 3 कप चिया खाइयो भने 1 कप चियाको पैसा बचाउनु लाइन्सको सबै खर्च पुग्छ कि, त्यो ठुलो धनराशि खर्च गर्नै पर्दैन।
पुग्छ।
त्यो मान्छेको अब अफवाह फैलाउँछ होइन, तर त्यो चाहिँ छैन।
पर्दैन। छैन।
एकदम जेन्युन चाहिँ एउटा खरदार अथवा खरदार सरह होइन ले पनि लाइन्समा राम्रै चाहिँ फड्को मारिरहेछ।
हजुर।
अब लाइन्सबाटै हाम्रा मेयर साहब लाइन्सबाटै अहिले मेयर हुनुभयो होइन, भने यो अपर्च्युनिटीहरूको लिनको निम्ति यस्ता सङ्घ संस्थामा आबद्ध हुनुपर्छ। यो यस्ता किसिमका चाहिँ नि अपर्च्युनिटी प्राप्त गरिन्छ जब सङ्घ संस्थामा आबद्ध नहुने हो भने यी कुराहरू प्राप्त हुन सक्दैन।
प्राप्त हुँदैन। हामी फेरि सामुदायिकतिरै फर्किन्छौँ। सामुदायिक प्रहरी सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी केन्द्रसँग यहाँहरू चाहिँ सामुदायिक सेवा केन्द्रले मात्रै यो कामहरू गर्न सक्नुहुन्थेन र प्रहरीहरूसँग जोडिनुको कारण।
अनि त्यो त यसो भने यो हाम्रो उद्देश्य नै त्यही हो। तत्कालीन अवस्थामा 60 सालमा जबकि नेपालमा जनयुद्ध थियो होइन, स्थानीय निकाय थिएन, प्रहरीहरू गाउँ गाउँमा अथवा टोल टोलमा छिर्न सक्ने अवस्था थिएन।
हजुर हजुर हजुर।
त्यो अवस्थामा राज्यले नै त्यतिखेरै यो ऐनमै राखिदिएको भए एकदम इजी हुन्थ्यो।
हजुर हजुर।
त्यतिखेर होइन हामी र तपाईँहरू स्थानीय तह भनेको त्यहाँका के अरे बुद्धिजीवीहरू विभिन्न सङ्घ संस्था आबद्ध भएका व्यक्तिहरूलाई समेटेर त्यसरी चाहिँ काम गर्न खोज्यो, काम पनि भयो त्यो बेलामा।
हजुर।
पछि बिस्तारै अब यो स्थानीय तह आइसकेपछि ती पहिलाका मुद्दा मामिला मिलापत्रदेखि लिएर सबै काम गर्थ्यो कि त्यतिखेर।
हजुर
झैझगडा भयो भने उसले त्यतिखेर हाम्रा त्यहाँ सिनियर त्यो पूर्व अध्यक्षहरूले कुरा गर्दा मैले सुन्छु, एउटा सामुदायिक प्रहरीको एउटा सिफारिसको आधारमा तपाईँलाई कुनै पनि व्यक्तिलाई चाहिँ थुन्न सक्ने अधिकार त्यतिखेर त्यस्तो किसिमको अधिकार रहेछ।
हजुर
अब पछि स्थानीय तह आयो हेर्ने, अब स्थानीय तहले हेऱ्यो, स्थानीय सरकारले हेऱ्यो।
हजुर। हेऱ्यो।
त्यस कारण चाहिँ स्थानीय व्यक्ति र प्रहरी बिच काम गर्दाखेरि के हुन्छ त्यसको चाहिँ प्रभावकारी हुने भयो कि। अब हामी नर्मल व्यक्ति जानु कोही झगडा भयो भने त्यसलाई त्यति चाहिँ मानिँदैन कि, किनभने प्रहरीको रोबमा गइसकेपछि प्रहरी भनेको त एउटा कानुन हो नि त, ऊ त कानुन हातमा लिएर बसेको छ त भन्ने हिसाबले यो काम गर्न समाजमा भएका विकृतिहरू जुवातास खेलेको छ तपाईँ हामी गरेर त त्यहाँ केही हुने त छैन।
प्रभावकारी मानिँदैन मानिँदैन कानुन हो हो हो। हजुर। छैन।
होइन, यी कुराहरूलाई न्यूनीकरण गर्न कोअर्डिनेसन गरेर गर्दाखेरि समाजलाई हामीले एकदम सबल सक्षम समाज निर्माण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका दुवै पक्षको छ।
हजुर। यो सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्रले यहाँहरू दुईटा संस्था मात्रै मिलेको हुन्छ कि अरू संस्थाहरू पनि उहाँहरूसँग मिलेर काम गरेको हुन्छ प्रहरीहरूसँग?
होइन, यसो अब हामी अहिले म जुन संस्था आबद्ध छु, हामी चाहिँ अब समुदाय र प्रहरी बिच मिलेर नै काम गर्ने हो।
हजुर। हजुर।
अब अरू संस्था पनि छन् नि, जस्तो कि यता विभिन्न किसिमका यी बालबालिकाहरूको आधारित छन् जुन संस्था, यिनीहरू पनि प्रहरीसँग मिल्छ, मिलेरै गर्ने हो।
हजुर। अँ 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 अँ
अब हामी गर्ने भनेको त अब जस्तो सामुदायिक प्रहरी जिल्ला प्रहरी कार्यालयको एकजना प्रशिक्षक खटाउने, हामीले के गर्छ भने हामी फेरि यता समुदायसँग जान्छौँ कि टोल विकास संस्था, आमा समूह, स्कुल कलेजसँग मिलेर अथवा त्यहाँ युवा क्लब यसरी मिलेर नै हामीले संयुक्त रूपमै काम गर्ने हो।
अँ अँ समूह। संयुक्त रूपमै भनेपछि यो प्रहरीहरूलाई लिँदै काम गर्ने।
लिँदै हो
यहाँहरूले जति पनि कामहरू गर्नुहुन्छ, जति पनि सोसल वर्कहरू गर्नुहुन्छ, त्यहाँनिर प्रहरीहरू आइदिनुहुन्छ, आउनुहुन्छ?
आउनुहुन्छ। सोसल वर्क होइन, हामीले सामाजिक सचेतनामूलक कार्य गर्ने हो कि त्यो मूलमा उहाँहरू आउनुहुन्छ, मजाले आउनुहुन्छ, हामीले चाहिँ उहाँकै रोहमा हामीले कार्यक्रम गर्ने हो।
सचेतना त्यो मूलक उहाँकै रोग, उहाँहरू अलि माथिल्लै लेभलका आउनुहुन्छ कि
आउनुहुन्छ, अब एसपी साहब पनि आउनुहुन्छ, डिएसपी साहब आउनुहुन्छ, इन्सपेक्टर आउनुहुन्छ, कहिलेकाहीँ सही साहब असही साहब आउनुहुन्छ, उहाँ आएरै प्रशिक्षण गराउने।
उहाँहरू आउनुहुन्छ
हामीले त हामी प्रशिक्षण गर्न अब हामी त्यति अब क्यापेबल भइसकेका छैनौँ कि भइसकेका छैनौँ, त्यो रियालिटी भन्दा रोभरमा हामीले गर्ने हो।
भइसक्यो भनेपछि उहाँहरूकै रोबरमा चाहिँ यहाँहरू चाहिँ ए यहाँहरूले गर्ने, उहाँहरू चाहिँ आएर यो यो गर्नुहोस् है भन्नुहुन्छ होइन त?
आउने उहाँहरूले त बकाइदा क्लासै दिनुहुन्छ। उहाँले चाहिँ हामीले त फेरि हामीलाई मात्रै दिने होइन, हामीले त त्यो त्यहाँका वरिपरिका समुदायहरूलाई राखेर कस्तो कस्तो हुन्छ भने हामीले कलेजमा गर्नु पऱ्यो भने हामी कलेजमा गएर विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई राखेर अनि हामीले यहाँबाट प्रशिक्षक मगाएर उहाँहरूलाई कुन विषयमा दिने हो, लागु औषध सम्बन्धी दिने हो कि साइबर क्राइम सम्बन्धी दिने हो कि ट्राफिक सचेतना मूल्य सम्बन्धी दिने हो कि, त्यो चाहिँ हामीले प्रोग्राम अनुसारको हामीले चाहिँ नि प्रशिक्षक बोलाएर हामीले उहाँहरूलाई दिने हो।
अँ अँ अँ। यो सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्र यो कास्की जिल्लाभरिमा छ कि कसो छ?
छ कास्की जिल्लामा छ हो, सबै छ।
यो 33 वटै वडा होइन, यता त्यता गर्दा त 72वटा
हाम्रो कस्तो छ भने यतापट्टि कालिका एउटा, लेखनाथ एउटा दुईवटा, माटेपानी तिनवटा, पृथ्वी चोक चारवटा, बैदाम पाँचवटा, बगर छवटा, हेङ्गा सातवटा, यी केन्द्र।
कालिका एउटा। हजुर। योभन्दा बाहिर जस्तो यो मादीहरू
ए छैन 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 अहिले बरु अब छैन, अन्त छैन, तर काम गर्नलाई उसले अहिले जिल्लाले तोकिदिएको छ, तपाईँ कार्यक्षेत्र तोकिदिएको छ कि अहिले त्यो भित्र जाऊ न भनेर भनेको छ।
रूपा होइन छैन। यो भित्र यो जुन जहाँनिर अलिकति बस्ती बढी छ, जनसङ्ख्या बढी छ, यहाँ मात्रै
हो हो हो, अहिले यही आधार क्षेत्र यही नै हो, तर मैले यहाँ गएर गर्छु भन्दाखेरि पाइन्छ, काम गर्न पाइन्छ
तर यस्ता खाले जुन पहुँच अलिकति नपुगेको छ, यस्ता यो कुराहरू अझै पनि बाहिर बाहिर गएर गऱ्यो भने अझै पनि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
नपुगेको ठाउँमा। एकदम एकदम सही कुरा गर्नु तपाईँले। त्यही भएर मैले अब हामीलाई यसो कहिलेकाहीँ गर्छ, यता छ नि यो हेटौँडातिर यतातिर के जाति भन्छ तिनीहरू, त्यो अलि उसको राज्यको पहुँचमा नपुगेका यस्तो ठाउँमा हामीले पनि त्यो गऱ्यौँ।
नपुगेको होइन।
अब एउटा एकचोटि लाने प्रोग्राम छ हाम्रो,
हजुर हजुर।
अलिक विकट ठाउँमै लगेर अब सचेतनामूलक कार्यक्रम गर्ने या उहाँ त्यहाँको आवश्यकता के छ होइन, अब जस्तो कि कुनै स्कुलमा गएर गरिब छन्, उनीहरूका चाहिँ ड्रेस छैन, स्टेसनरी छैन भने त्यसलाई पनि हामीले विशुद्ध यो नभइकन हामीले केही योगदानको पनि गर्ने, हामीले कन्ट्रिब्युसन पनि गर्ने भन्ने कुरो अहिले मैले चाहिँ यो आगामी वर्षलाई है, अहिले अब आगामी वर्षलाई मैले एउटा अलिक फरक ढङ्गले हामीले अब त्यही किसिमको लिडरसिप भयो भने हामीले त्यो किसिमले गर्ने भन्ने मैले एउटा कार्यक्रमहरू मनमा बनाएर बसेको छु।
विगत ठाउँमा। हजुर हजुर। ट्रेस छैन। यो कन्ट्रिब्युसन आगामी वर्ष सेड्युल भने यहाँले कन्ट्रिब्युसनको कुरा गर्नुभयो, यो कन्ट्रिब्युसन चाहिँ आफ्नो पर्सनल व्यक्तिगत रूपमा गोजीबाट दिने कि त्यही संस्थाभित्र भएको पैसालाई चाहिँ हामीले युज गर्छौँ?
संस्थामा यस्तो छ, संस्था अब हाम्रो संस्था अब सही कुराहरू हो, संस्था गरिब छ हेर्नुहोस् है।
हजुर।
संस्थामा अब हामीले नै यही आजीवन सदस्यको शुल्क उठाएर फन्डमा राख्ने हो र अलिकति हामीलाई अब जस्तो कि वार्डबाट सहयोग हुन्छ, हामीलाई नहुने हामीले एउटा प्रपोजल लिएर जाने हो।
हजुर। हजुर।
आखिर हामीले त गर्ने हो नि, समाज परिवर्तनको निमित्त हामीले काम गर्ने कि यो हाम्रो व्यक्तिगत स्वार्थलाई त होइन।
गर्ने। हजुर।
अहिले यस्ता एनजिओ आइएनजिओ छ, राज्यले पनि तपाईँहरूले यस्ता काम गर्नुहोस् भनेर राज्यले पनि एउटा बजेट छुट्याएको छ कि हरेक सेक्टरमा, वार्डमा छुट्याएको छ, महानगरमा छुट्याएको छ होइन, प्रदेश सब हरेक सेक्टरमा छुट्याएको छ।
आहा आहा।
तर हामी त्यो ठाउँमा जानु पऱ्यो कि पहिचान गरेर तपाईँ यहाँ गइसकेपछि उसले पनि आर्थिक सहायता गर्छ होइन, जस्तो गरेको छ गरेको छ।
गर्छ, गरेको छ, यहाँलाई गरेको छ, ओडाले, स्थानले, महानगर प्रदेशले भन्नुभयो, दिएको छ यहाँलाई।
जस्तो अब महानगरले अस्ति हाम्रो मन्जु म्याडमले दिनुभयो 75,000, हामीले यो महिलासँग काम कानुनी सचेतना हामीले त्यही 14 नम्बर वार्डमा गरियो।
कहाँ लगानी गर्नुभयो त? त्यो 75,000 त्यहाँ मात्रै सिद्धियो?
त्यो त त्यत्रो 4 दिनको कार्यक्रम हो नि, 4 दिनको कार्यक्रम हो, ट्रेनरहरूलाई भत्ता दिनु पऱ्यो, स्टेसनरी दिनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो होइन, यो त लाग्छ नि।
4 दिनको कार्यक्रम। अँ अँ। हजुर हजुर हजुर।
नभए हाम्रै कोषको पैसा सिद्धियो, अझै पैसा सिद्धियो।
कसको पैसा होइन? अँ अँ।
अनि त्यस्तै गरेर वार्डले पनि अब हामीलाई झन् 14 नम्बरको वडा अध्यक्षले केही बजेट पार्छु दिन्छु भन्नुभएको छ, 13कोले पनि दिन्छु भन्नुभएको छ होइन।
13, 14।
अनि अब अर्को अनि हामीलाई यो शिविर गऱ्यौँ नि, अब शिविर गर्दाखेरि के हुन्छ भने प्राविधिक सहयोग हस्पिटलले गर्छ, औषधि सहयोग हामी त खोज्छौँ नि त, हामी त एउटा के भने मेडिएटर हो कि, कुरो बुझ्नु न, हामीले मेडिएटर हो, हाम्रो आफ्नो लगानी त त्यहाँ हुन्छ नै, नगण्य रूपमा हुन्छ, अथवा त्यसलाई कस्तो किसिमले हेर्ने होइन।
हजुर हजुर। आहा आहा। हजुर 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 हजुर।
अब नभए सहयोगी संस्थाहरूलाई लिएर हामीले काम गर्ने
यहाँले शिविरको कुरा गर्नुभयो, शिविर कहिले गर्नुभयो, के सम्बन्धी शिविर गर्नुभयो यहाँले?
हो। यो अहिले पछिल्लो पिरियडमा अस्ति माघ 12 गते हामीले चाहिँ पर्वत जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर 4 मुडीकुवामा गऱ्यौँ, बृहत स्वास्थ्य शिविर गरी हेर्नुहोस् है।
हजुर। हजुर हजुर
हाम्रै यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्रको आयोजनामा गण्डकी मेडिकल कलेज र हिमालयन आँखा हस्पिटलको संयुक्त प्राविधिक सहयोगमा हामीले गऱ्यौँ।
हजुर।
हामीलाई त्यहाँ यस्तो राम्रो सपोर्ट गर्नु हेर्नुहोस्। अब मैले के भने त्यहाँ अस्ति बोल्ने सिलसिलामा कुरा गरियो, 6 महिनापछि फेरि अर्को शिविर त्यहाँ लिएर जाउँ है।
आहा आहा आहा।
बिहान हामी यहाँबाट पोखराबाट जाँदा ढिलो भयो, उहाँ हेर्नुहोस् सेवाग्राहीहरू चेक जाँचको लागि बसेका चाहिँ महिला पुरुष दाजुभाइ दिदीबहिनीहरू टन्न हेर्नुहोस् हलभित्र त्यो कम्पाउन्डभित्र भरि भराउ।
हजुर। अँ अँ।
प्रमुख अतिथि चिफ गेस्ट भनेर हामीले मेयर साहबलाई बोलाएका थियौँ, फलेवासकै मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यू लगायत त्यहाँका समाजका प्रति सब त्यस्तो राम्रो मैले उपस्थित देखेँ।
आहा आहा। हजुर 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 हजुर।
र हामीले करिब 500 जनालाई अस्तिको माघ 12 गतेमा 500 जना जतिलाई हामीले चाहिँ सुविधा उपयोग गर्ने मौका उपलब्ध गराइयो।
के के सम्बन्धी शिविर गर्नुभयो?
त्यसमा चाहिँ एउटा आँखा शिविर गरियो।
आँखा शिविर।
त्यसमा मैले चस्माको पनि हामीले चाहिँ निःशुल्क वितरण गऱ्यौँ। त्यसको लागि हाम्रै गाउँकै समाजसेवी अग्रज भोलानाथ शर्मा भन्ने हुनुहुन्छ, उहाँ शिक्षा र स्वास्थ्यमा एकदमै अगाडि हुनुहुन्छ कि उहाँ यस्तो गर्नुपर्छ भन्ने भावनाको व्यक्ति हुनुहुन्छ।
आहा। हजुर हजुर। हजुर।
हेल्पिङ ह्यान्ड मार्फत हामीले त्यो चस्मा पनि वितरण गरियो। त्यसै गरी यहाँ गण्डकी प्रदेश आपूर्ति शाखा छ यहाँ, उसले औषधिहरू चाहिँ गर्यो।
आहा
केही औषधि हामीले आफै किनेर पनि ल्यायौँ, हामीले आफै किनेर लग्यौँ होइन, 50,000 जतिको।
आहा। हजुर।
यो टेन्टेटिभली हामीले 5-6 लाखको हामीले त्यहाँ यो खर्च गरेर त्यो शिविर सञ्चालन गरेर एकदम राम्रो आँखा, त्यसपछि जनरल चेकअप पनि भयो।
आँखा र अर्को के को जनरल।
र अर्को विशेष गरेर के हुन नचाहने गाउँघरमा महिलाहरूलाई लक्षित गरेर हामीले पाठेघर चेक पनि गरियो।
हजुर। पाठेघर। हजुर।
त्यसमा अधिकांश महिलाहरूको, गाउँले महिलाहरूको यो के भन्छ के पाठेघरको त्यो आङ के खस्ने भन्ने भन्दो रहेछ नि, त्यो फेला पाऱ्यो है।
खसेको, पाठेघर खसेको है।
यतातिर त्यो समस्या थिएन, हामीले शिविर यहाँ पनि गऱ्यौँ।
आहा। हजुर।
म त यो लाइन्समा पनि भएको हुनाले मैले यता नाउराना पनि गरियो होइन, अनि सल्यान पनि गरियो।
आहा।
हेर्नुहोस् है, त्यहाँ 1-2% बाहेक यो पोजिटिभ देखियो, तर आङ खस्ने समस्या देखिएको थिएन। तर त्यहाँ फलेर त्यहाँ त्यस्तो देखियो कि भएर हो अब त्यहाँ खस्ने त्यो भयो।
त्यो अलिकति विकट एरिया भएर त्यो पाठेघर समस्या, पाठेघर खस्ने त्यो भएन।
अब त्यस हुनाले यसलाई हामीले डाक्टर साहबसँग फेरि अर्को चरणबाट हामी कुरा गरेर के अन्त त्यसलाई भनेर हामी फेरि लगत्तै एकचोटि समीक्षासहित उहाँहरूसँग बस्ने हामी कुरो गरिरहेका छौँ।
अहिलेको यो 21औँ शताब्दीसम्म आइरहँदा पनि त्यहाँ अझै पनि त्यो पाठेघर खस्ने समस्या यथावतै छ। कतिजनालाई चेक गर्दा
अधिकांश हामीले 9 करिब 100 जनाको गरियो त्यहाँ, 100 जनामा अधिकांश त्यही भन्नुभयो कि डाक्टर साहबहरूले।
100जनामा कतिजनाको अधिकांश चाहिँ त्यो अवस्था अहिले पनि छ गाउँमा होइन?
त्यहाँ गाइनोकै डाक्टर लिएर आएको फेरि नर्मल छ छ छ छ। अब बजारमा के रहेछ भने त्यो फेरि अलिकति सेन्सिटिभ चिज रहेछ कि, अलि त्यो कुराहरू कति बाहिर भन्दाखेरि त अब समाजले फेरि भोलि ए यसो भएर चाहिँ यसलाई त भनेर अलिकति छ नि त, अब बरु भन्नुभन्दा लुकाउन ठिक भन्ने किसिमको कन्सेप्ट भयो कि।
हजुर। आहा आहा। लुकाउन ठिक।
त्यही भएर यस्ता किसिमका जनचेतना कार्यक्रम भनेको सामुदायिक सेवा केन्द्र यो अर्थले चाहियो कि
यो सामुदायिक सेवा केन्द्र र प्रहरी सेवा केन्द्र यो अर्थमा चाहिँ चाहियो होइन?
यो अर्थमा चाहियो, लुकिरहेछ।
ती कुराहरू अझै पनि लुकेको छ यो अवस्थामा।
अब हामीले यसलाई त हो त्यो चाहिँ छ समस्या छ, लजाउनु भन्नु
अहिलेको समयमा आउँदा पनि त्यो पाठेघर खस्ने समस्या उहाँहरू चाहिँ अलिकति लजाउनु भयो भन्न चाहिँ उहाँहरू शर्माएको भएको हुनाले यो समस्या उहाँहरूले झेलिराख्नु भएको छैन अहिलेसम्म।
झेलिराख्नु भएको छ। अब अहिले त त्यति महिला दिदीबहिनीहरू आउनुभयो, त्यो पनि ठुलो कुरो हेर्नुहोस्।
यो भेट्नुभयो यहाँले, आउनुभयो, त्यो पनि ठुलो कुरा हो,
यो महिलामा पाठेघर चेतना भनेको एउटा अलिकति सेन्सिटिभ चिज पनि हो नि, किनभने के होला भोलि भयो भने पनि कसरी चाहिँ मुख देखाउनु समाजमा, यी कुराहरू।
सेन्सिटिभ चिज हो। देखाउने। आहा आहा।
त्यो मेन कुरो के हो भने हामीले एउटा चाहिँ सुसूचित गराउनु पऱ्यो कि समाजलाई।
हजुर हजुर।
त्यहीका महिलाहरूलाई हामीले अलिक पहिल्यै गएर यसो हो, यो रोग लाग्नुभन्दा नलाग्ने उपचार गर्न राम्रो, यदि लाग्यो भने पनि त्यसलाई पहिचान गरेर त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो भन्ने कुराको हामीलाई त्यो किसिमको चाहिँ जनचेतना हुने हो भने यी समस्याहरू आउँदैन होइन, यो हामी एकदम राज्यले पनि त्यो किसिमले सोचिरहेको छैन कि, राज्यको सट्टा हामीले काम गरिरहेको छौँ नि त।
यो राम्रो पऱ्यो, आउँदैन। हो हो। हजुर हजुर।
त्यही हुनाले यस्ता कार्यक्रमहरूलाई राज्यले पनि सपोर्ट गर्छ, किनभने टोलले तपाईँ वार्डले गर्छ, महानगरले गर्छ, तर काम चाहिँ प्रभावकारी हुनु पऱ्यो।
सपोर्ट गर्छ, गर्नु नै पर्छ होइन। आहा आहा। हजुर।
काम गर्नको लागि गर्ने होइन कि त्यसको चाहिँ आउटपुट हुने किसिमले चाहिँ काम गर्नु पऱ्यो, प्रभाव दिन्छ भन्ने कुरामा
प्रभावकारी। त्यसले प्रभाव के दिन्छ, समाजलाई के दिन्छ भन्ने कुरा चाहिँ यहाँको संस्थाले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ हामीले यही नै विषयमा आज चाहिँ छलफल गर्ने।
गर्छ एकदम।
अब भने हामी कार्यक्रमको अन्तमा चाहिँ यहाँले केही भन्न चाहनुहुन्छ?
होइन, ठिक छ। समसामयिक विषयमै अब चर्चा गर्न आज चाहिँ केही कुरा राख्ने मौका पाइयो।
हजुर
समग्रमा सबै ठिकै छ, अब मोटामोटी समेटिए जस्तो लाग्छ होइन।
हजुर
त्यो अलावा यसो छ, अब म यो अर्गनाइजेसन बाहेक पनि अरू म सामाजिक मै भएको कारणले अब लाइन्समा भएँ होइन। अब यो समाजलाई पनि केही हामीले केही योगदान दिनुपर्छ भन्ने उद्देश्यका साथ अब लाइन्समा भयो, अब यो हाम्रै खानीगाउँ पोखरा सम्पर्क समाज अथवा यो आर्थिक बाटोमा गर्दाखेरि हामीले यो सहकारी यी आबद्ध संस्थामा उद्देश्य एउटै के हो भने संस्थामा जुन सङ्घ संस्थामा लागे पनि हामीले समाज परिवर्तन गर्नुपर्छ, टोल परिवर्तन गर्नुपर्छ, अथवा घर परिवर्तन, घर टोल समाज हुँदै हामी चाहिँ राष्ट्रलाई नै बदल्न सकियो।
हजुर हजुर। हजुर। अँ अँ। परिवर्तन गर्नुपर्छ गर्नुपर्छ
हामी जस्तो युवा युवतीहरूले राज्यलाई के योगदान गर्न सकियो भने भोलि देशको काँचुली फेर्न पनि ढिलो हुँदैन, समय त्यति पुग्दैन होइन।
भने। आहा आहा।
त्यस कारण यी कुराहरूलाई समेट्दै आज मोटामोटी भनौँ न, अब धेरै कुराहरू आगामी दिनमा पनि कुरा गर्न सकिन्छ होइन।
हजुर
अहिले मोटामोटी यिनी हुन् अब आजका कुराहरू।
हजुर हजुर।
यसबाहेक अब अन्य कुराहरू खासै त्यस्तो छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र बाटेपानी 12 को सचिव बाबुरामसँग हामीले विविध कुराहरूमाथि छलफल गऱ्यौँ। त्यसैले व्यस्तताको बावजुद पनि हामीलाई यहाँले समय दिनुभयो र कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस् त, नमस्ते।